नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, पार्टी एकताबारे छलफल गर्न एमाले र माओवादी केन्द्रको एकता संयोजनको बैठक आज बस्दैछ र यता निर्वाचनमा हार बेहोरेर सत्ता पक्षबाट प्रतिपक्षको बेन्चमा पुगेको नेपाली कंग्रेसमा निर्वाचनको परिणामको समीक्षालाई लिएर यति बेला सुरु भएको आरोप प्रत्यारोप अझै पनि टुङ्गिएको छैन। आजको माउन्टेन संवादमा हामी यिनै पछिल्लो समसामयिक राजनीतिक विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानी गर्नका लागि नेपाली कंग्रेसका नेता दामोदर गौतम हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब निर्वाचनमा पराजय बेहोरेपछि नेपाली कंग्रेस अहिले के गर्दैछ भनौँ न, पार्टीभित्रै पनि सभापति र रामचन्द्र पौडेल बीचको जुन एउटा भनाभनको एउटा आरोप प्रत्यारोपका समाचारहरू पनि बाहिरिरहेका छन्, के गर्दैछ नेपाली कंग्रेस अहिले?
नेपाली काङ्ग्रेस अहिले साँच्ची भन्ने हो भने 7 सालदेखिको नेपालको इतिहासलाई हेर्ने हो भने नेपालको यसको खास गरी विश्वेश्वर प्रसाद कोइरालाको ले अख्तियार गर्नुभएको आदर्श राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्ने आदर्शलाई जुन उहाँले एउटा मूल एजेन्डाको रूपमा लिएर राष्ट्रमा 2003 सालमा नेपाली काङ्ग्रेसको स्थापना गर्नुभएको थियो। त्यसपछि निरन्तर नेपाली काङ्ग्रेसले अब यो के भन्नुहुन्छ तपाईँको भने 7 सालको क्रान्तिको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गर्यो। त्यो 2017 सालमा पौख 1 गते कु भइसकेपछि त्यसको नेतृत्व पनि पञ्चायतको खिलाफ नेपाली काङ्ग्रेसले गर्यो। 46-47को नेतृत्व को आन्दोलनको सफल, प्रथम आन्दोलनको सफल नेतृत्व पनि नेपाली काङ्ग्रेसले गर्यो। 2063को नेतृत्व पनि नेपाली काङ्ग्रेसले गर्यो। 2070को तपाईँको के भन्छ यो दोस्रो मतलब संविधान सभाको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गर्यो र 2072को चुनाव के अरे यो संविधान पनि नेपाली काङ्ग्रेसले जारी गर्यो। र हुँदै हुँदै गर्दा 74को तिनै तहको यो निर्वाचन पनि सौभाग्यवश नेपाली काङ्ग्रेसले नै सम्पन्न गर्यो। र पछिल्लो खण्डमा आएर नेपाली काङ्ग्रेसको अहिले जुन किसिमको एउटा परिस्थिति आएको छ त्यो चाहिँ नि यी यसका बावजुद पनि यत्रो काम नेपाली काङ्ग्रेसले गर्यो, त्यसले जस पाउनु पर्ने ठाउँमा अब जस सोचे भन्दा अब यसको कारण चाहिँ के हो भने अहिले पछिल्लो कालखण्डमा चाहिँ यो अब हाम्रो पार्टी सभापति शेर बहादुर देउवाको चाहिँ नि यो के भन्छ उहाँको चाहिँ नि अलिकति त्यो कार्यशैली जुन उहाँले अख्तियार गर्नुपर्ने थियो र जुन प्रतिपक्षीहरूले नेपाली काङ्ग्रेसमाथि आक्षेप अब काम गर्छ नेपाली काङ्ग्रेस तर त्यसको जस चाहिँ जस यो एउटा छ नि लङ्का जलाउने हनुमान जस पाउने ढेँडो भने जस्तो नेपाली काङ्ग्रेसले सम्पूर्ण नेतृत्व गरेर आउँछ।
सोचे भन्दा धेरै फरक नतिजा आयो। जस पाउने बेलामा चाहिँ बाहिरिनु पर्ने। हजुर।
अब पछिल्लो खण्डमा आएर अब अरू दलहरू, त्यसको अर्थ अरू दल आउनै नआउने भन्ने होइन कि, तर क्रेडिट त नेपाली काङ्ग्रेसले पाउनु पर्थ्यो नि, त्यो नपाउनुको कारण चाहिँ अहिलेको पछिल्लो कालखण्डमा चाहिँ शेर बहादुर देउवाकै नेतृत्वको कारणले नै भन्न अहिले नेपाली काङ्ग्रेसको आम साथीहरू बिचमा यही छलफल भइरहेको छ कि उहाँको असक्षम नेतृत्वले गर्दाखेरि चाहिँ उहाँले त्यो शैली अख्तियार गर्न जान्ने, बोल्न ढङ्ग नपुर्याउने र अनि त्यो साथीहरूको पनि अब तपाईँको यो के भन्छ सम्पर्कमा पनि उहाँको खालि यसम्यानलाई मात्रै राख्ने र खास गरी उहाँ स्पेसल्ली उहाँ नेपाली काङ्ग्रेसको साथीको सम्पर्कमा भन्दा पनि स्पेसली उहाँको श्रीमतीको सम्पर्कमा बढी उहाँको गाइडेन्समा चले जस्तो देखिन्छ।
हजुर।
र त्यसले गर्दा नेपाली काङ्ग्रेसको
भनेपछि सभापति देउबाको एउटा काम गराएको असन्तुष्टि त एउटा छँदैन र हिजो पनि सभापतिले भन्नुभएको छ कि निर्वाचनमा अन्तर्घात गर्नेलाई संरक्षण गरिएको आरोप पनि उहाँले लगाउनु भएको छ नि।
यसको चाहिँ दुर्भाग्य 2051बाट नेपाली काङ्ग्रेसभित्र त्यो आएकै हो। 2050को खास गरी कृष्णप्रसाद भट्टराई रिपिट उठ्नुभयो काठमाडौँमा, त्यहाँबाट चाहिँ नि यो नेपाली काङ्ग्रेसभित्रको अलिकति यो घात अन्तर्घातको प्रक्रिया चलेको हो। यसपालि त झन् अब कस्तो अवस्थामा आयो भने अब त्यो म पनि नेपाली काङ्ग्रेस एउटा क्षेत्रमा रहेको, र मलाई मेची टु महाकालीको साथीहरूसँग मेरो सम्पर्क पनि छ र भन्छन् पनि सबले कि यस्तो अवस्था आयो, अब टिकट पनि अलिकति तपाईँको वितरण चाहिँ यो पैसामुखी वितरण भयो नेपाली काङ्ग्रेसको नेतृत्वले। र खास नेपाली काङ्ग्रेसको जेन्युन जो फाइट गरे, अब 7 सालदेखिका साथीहरू त प्रायः बाँकी छैन, तर 17 सालपछिका हामीहरू चाहिँ धेरै बाँकी छौँ, अझ पनि धेरै बाँकी छौँ। मेची महाकाली धेरै साथीहरू हुनुहुन्छ र त्यो साथीहरू चाहिँ एकदम तिरस्कृत भएर गाउँ पहाडमा अथवा आफ्नो ठाउँमा बसेको अवस्था छ भने नयाँ नयाँलाई जसले अब सुनिन्छ तपाईँको मिडियाले दिइरहेछ, सारा उसले दिएछ, खालि पैसामा चलखेल गर्दै अब अत्यधिक पैसा
अत्याधिक चलखेल नै भयो, एउटा भोज भतेरदेखि लिएर धेरै लोभ लालचहरू पनि देखायो त्यति बेला, यो त देखिएकै हो।
न मात्रै टिकट नै पैसामा बिक्री हरेक पार्टीमा, काङ्ग्रेसमा मात्रै होइन, एमाले पनि त्यही दिएको 6-6 करोड, अब त्यो राजीव मनाङ्गे कि के उसको लागि 6 करोड चाहिँ केपी ओलीले लिएर टिकट दिएको हुन त उहाँ अहिले मुद्दामा हुनुहुन्छ, उहाँको एमपिज पनि इन्भ्यालिड होला हुने अवस्था छ होइन।
हजुर।
त्यस कारण हर पार्टीले, नेपाली काङ्ग्रेस, म नेपाली काङ्ग्रेसभित्र अर्को पार्टीले दोष होइन, मेरो पार्टीमा पनि त्यही अवस्था भयो कि जेन्युन पाए काङ्ग्रेसले भोट टिकट पाएनन् र जसले पैसा दियो त्यो पायो। तर यो कुरा बीबीले पहिले नै भन्नुभएको थियो, हामीलाई पनि भन्नु बीबीले, उहाँको चाहिँ महान बाणी जस्तै हेर है साथीहरू, पछि पहिले नै उहाँले भन्नुभएको थियो, पछि गएर तिमीहरूले चाहिँ के अरे यो नेपाली काङ्ग्रेसले आन्दोलन गर्नुपर्छ, प्रजातन्त्र आउँछ, प्रजातन्त्र आइसकेपछि जुन त्यो सुकिला लुगा लगाउने, कारमा चढ्ने, चिल्ला कारमा चढ्ने र पैसा ब्रेफकेस लिन सक्नेले चाहिँ पार्टीलाई कब्जा गर्ने कोसिस गर्छ।
पछि
अब त्यो बेलामा चाहिँ तपाईँहरूले चाहिँ नि सङ्घर्ष गरेर त्यसको त्यो कब्जाबाट तपाईँहरूले चाहिँ पार्टीलाई बचाउनुपर्छ, अनि मात्रै प्रजातन्त्र सस्टेन गर्छ भन्नुभएको थियो उहाँले। अब त्यो चाहिँ हामीले अब त्यो सायद हामीले पनि अलिकति कमजोरी हो जस्तो लाग्छ हामीलाई कि हामीले जसले त्यो जसरी जो ब्रिफकेस लिएर गए, जो कार लिएर गए, गाडी लिएर गए, चाहे त्यो गणेशमा भेटा होस् या कृष्णजी कहाँ या गिरिजा प्रसाद कहाँ, अहिले शेरबहादुर कहाँ पनि जो गइरहेका छन् त्यसलाई हामीले निकाल्न नसक्नु त्यो हाम्रो पनि कमजोरी भएको छ। त्यो हाम्रो छलफल भयो नि भयो।
हजुर।
अहिले हामी पनि हिजो पनि एउटा साथीहरूको मिटिङ थियो, हामी बेला बेलामा यसको संवाद किन हामी यस्तो दुर्गतिमा पऱ्यौँ, नेपाली काङ्ग्रेस आज नेपाली काङ्ग्रेसले हार्नु भनेको वास्तवमा प्रजातन्त्रको हार हो र नेपाली प्रजातन्त्र भनेको राष्ट्रको एउटा चाहिँ संरक्षण गर्ने जुन एउटा पोलिसी छ, एउटा राष्ट्रलाई चाहिँ विशेष प्रसार गरेको राष्ट्रियता भनेको जबसम्म तपाईँको नेपाल राष्ट्र रहन्छ तपाईँ नेपाली तपाईँ भन्नुहुन्छ, त्यसमा नेपाली काङ्ग्रेस या नेपाली नरहे त्यस्तो चाहिँ त्यो अवस्थामा पुर्याउनु चाहिँ अब यो अलिकति हामीले नेपाली काङ्ग्रेसले सुझबुझ नपुऱ्याएकै देखिन्छ।
नेपालै नरही के रहन्छ? हजुर।
त्यसको व्यापक छलफल र बहस पनि भइरहेछ।
अब
र मैले त यो पहिले पनि भने कि यो के भन्छ यो चुनावभन्दा अगाडि पनि कि उहाँले जुन नेतृत्व गरिरहनु भएको छ, भले अब नेपाली काङ्ग्रेस सभापति उहाँ नै हो अहिले पनि विधिवत रूपमा त्यसलाई होइन भन्नु मिल्दैन, तर उहाँले जे गरिरहनु भएको छ त्यो चाहिँ ठिक छैन।
हजुर, सभापति देउबाले यो पनि भन्नुभएको छ कि जस्तो माओवादी र एमाले मिलेका कारण एउटा यो भनौँ न यो पराजयको एउटा कारण भयो भने अलावा जुन अन्तर्घातको कुरा पनि गर्नुभएको छ, कहाँनिर चाहिँ भयो त खासमा यो अन्तर्घात?
होइन त्यो त त्यो सुन्नुहोस्, त्यो होइन सुन्नुहोस् न, त्यो चाहिँ नि त्यो मैले मलाई लाग्छ केही 6, 8, 10 महिना अगाडि माउन्टेनमै हो पनि अथवा अर्को टिभी पनि भनेको थिएँ कि यो अरू मिलेर काङ्ग्रेस हार्यो भन्ने कुरामा चाहिँ त्यो त गलत कुरा हो।
कामहरू त तपाईँहरू गरि नै रहनु भएको छ, जनताले देखि नै रहेछन्, तर
पार्टी त अब कुनै पनि लार्जेस्ट होइन, त्यो भन्यो उहाँको भनाइ गलती हो।
त्यो त सभापतिले नै भन्नुभएको छ।
त्यो कुनै तपाईँ बलियो स्ट्रङ जो पार्टी छ त्यसको खिलाफमा अरू गठबन्धन त हुन्छ हुन्छ, त्यो त पहिले सोच्नुपर्छ नि। फेरि त्यो त उनीहरू त कम्युनिस्ट हो, फेरि प्रचण्ड जस्तो एउटा माहिर खेलाडी अहिले पनि अब कम सकस छ त्यहाँ हेर्नुहोस् त, दैनिक सकस छ। सायद केपी ओलीलाई यो के भन्छ अहिले निन्द्रा हराम भइरहेको होला, किनभने त्यस किसिमको उनीहरूको खेल त हुन्छ हुन्छ, तर त्यो खेललाई चाहिँ के अरे अब त्यो मैले त भनेँ नि त्यो वास्तविक चाहिँ काङ्ग्रेसले त्यो कुनै गठबन्धनसँग अथवा त्योसँग डराउनु हुन्न, किनभने हामी त प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी र बहुदलमा विश्वास गर्ने पार्टी, बहुलवादमा विश्वास गर्ने पार्टीले को गठबन्धन मिल्छ को मिल्दैन भन्ने कुरा होइन, तर हामी आफ्नो जगमा हामी रहेनौँ र बीपी कोइरालाको लाइनमा हामी बसेनौँ।
हजुर, बलियो।
वास्तवमा यो सही कुरा चाहिँ यो हो के बीपी कोइरालाको लाइनमा जब बीपी कोइरालाको देहावसान 2039 साल तपाईँको श्रावण 6 गते भयो, त्यसपछिका दिनमैदेखि नै अलिअलि त्यो बीपी कोइरालाको लाइन चाहिँ डिरेल जस्तो भयो र 2042 सालको सत्याग्रहमै हामी चाहिँ के अरे तपाईँको बीपी कोइरालाको लाइनमा डिरेल गऱ्यौँ।
किन डिरेल गरेँ भने सत्याग्रह गर्नु ठिक थियो, गणेश मान्जीसँग मेरो संवाद कुरा पनि हुन्थ्यो, म गणेश मान्जीसँग दैनिक मेरो चाहिँ के अरे उहाँ सम्पर्कमा रहनुहुन्थ्यो। गणेश मान्जीलाई दामोदर गौतम नभइकन गणेश मान्जीलाई साँझ बिहानको चिया भात पनि रुँदैन थियो, त्यस्तो अवस्था थियो। र मैले भनेँ उहाँलाई कि यो सत्याग्रहमा कम्युनिस्टलाई तपाईँले आह्वान गर्नुभयो, गलत गर्नुभयो। किनभने बीपी कोइरालाले त यो कुनै पनि देशी विदेशी शक्तिसँग नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक आन्दोलन गर्दा कुनै पनि देशी विदेशी शक्तिसँग आश्रय नलिनु, सहयोग नलिनु र त्यो माथि त्यति मात्रै होइन, यो नेपालको कम्युनिस्टहरूसँग त मिल्नै हुन्न। किनभने नेपाली काङ्ग्रेसले प्रजातन्त्रको आन्दोलन गर्दाखेरि आफ्नो खुट्टामा उभिएर आन्दोलन गर्नुपर्छ र त्यो आन्दोलनले जुन किसिमले सफलता प्राप्त गर्छ त्यो नै सस्टेन गर्छ, त्यो नै दिगो आन्दोलन हुन्छ। तर तपाईँहरूले मिलेर अगाउनु हो भने अरूले बढी सेयर खोज्छ, जस्तो अहिले भएको छ नि, त्यही दुर्भाग्य हो। 2047 42 सालको सत्याग्रह हामीले कम्युनिस्टलाई आह्वान गऱ्यौँ, अनि त्यो 2046 सालमा जनआन्दोलनमा जुन वाम मोर्चा कसले त्यो बनाउने हामी नै हो नि। गणेश मान्जीले आह्वान गरेर वाम मोर्चा बनाइदियो होइन, 32-33 मलाई थाहा छ, 32-33 वटा चाहिँ समूहमा चाहिँ काठमाडौँ उपत्यकामा कम्युनिस्ट बसेका थिए। नेपाली एमाले कहाँ थियो, माले कहाँ थियो, कहाँ थियो, कहाँ थियो, केही थाहै छैन। तपाईँलाई थाहा यो त्यो 46 सालको जनआन्दोलनपछि यो हाम्रो देशव्यापी रूपमा त्यो कम्युनिस्टलाई चिलाउनलाई हरिबोल भट्टराई वा यो माले, त्यो बेला त एमाले नै भइसकेको थिएन, उहाँहरू हो भएर कम्युनिस्टले चिनाइदिने हामी, आन्दोलनमा वाममोर्चा गराइदिने हामी। अब अहिले उनीहरू चाहिँ सङ्गठित भए नेपाल उनीहरू अगाडि बढे भएर हामीले चाहिँ त्यो सोच्नु त बीपी कोइरालाले भनेको कुरालाई, बीपी कोइरालाको दर्शनलाई त हामीले त त्यो नमानेकै भयो नि, विरोध गरेकै भयो नि। बीपी कोइरालाले नगर्नु भनेको थियो, त्यो कुरा हामीले गरिदियौँ, त्यसको प्रतिफल अहिले भयो एकदम।
गर्नु त्यसको अहिले भोगिरहेको छ कङ्ग्रेसले होइन। अब देउबाले यो पनि भन्नुभएको छ कि यो जो अन्तर्घात गर्नेछन् यिनलाई चाहिँ पार्टीबाट बाहिर ननिकालेसम्म चाहिँ पार्टी बलियो हुँदैन पनि भन्नुभएको छ।
अब यस्तो अब त्यो अन्तर्घात चाहिँ नि अब त्यो अब सुन, हामीलाई त कस्तो छ भने थाहा छ भने अब पार्टीभित्रको कुरो हो।
पार्टी बलियो बनाउन चाहिँ अब के गर्नु?
अब देउवाले पनि आफ्नो जुन एसम्यान अथवा उहाँलाई बढी सपोर्ट गर्ने, उहाँै चेयरम्यान भएर अब जसले जो उहाँको खिलाफको क्यान्डिडेट पनि छन् नि उहाँलाई नमान्ने, त्यसको चाहिँ खिलाफमा उहाँै लाग्नुपर्छ।
हजुर हजुर,
कसलाई कारवाही गर्ने, शेरबहादुर देउवालाई कारवाही गर्ने कि अब त्यो अर्कोलाई कारवाही गर्ने?
कारबाही त होइन,
दुर्भाग्य छ त्यो।
कारबाही त गर्नु पर्यो कि त अब कङ्ग्रेसमा एउटा अनुशासनको मतलबै नभएको हो कि या जसलाई जे गरे पनि छुट गर्ने,
अहिले अनुशासन, अहिले नेपाली काङ्ग्रेसमा अहिले तपाईँको वास्तवमा भन्यो भने अनुशासन विहीनै हो, अनुशासन विहीन हो। किन आफ्नै होइन, आफूलाई पाए ठिक, अरूलाई पाए बेठिक।
जसलाई जे गरे पनि छुट।
त्यो नेपाली काङ्ग्रेसभित्र त्यो चाहिँ त्यो प्रवृत्ति मौलाकै हो र त्यसै कारण पनि हो यो अहिलेको अवस्था।
हजुर,
पहिले त तपाईँको फिक्स तपाईँको के भने नेपाली काङ्ग्रेसको कार्यकर्ताले भने हामीलाई कि जो हामीले भोटमा जान्छौँ अब त्यसमा चाहिँ नि तस्करमा मुछिएका तपाईँको अब यो जब यो रियल एस्टेट जग्गा दलालीमा बसेका विभिन्न किसिमका ठेक्कापट्टामा लागेका बेस गरी पैसा कमाएकालाई काङ्ग्रेस हो भनेर भोट माग्दाखेरि हामीलाई पनि ग्लानी भएरै हामीले माग्न सकेनौँ भन्ने हाम्रो कार्यकर्ता, आम कार्यकर्ता त्यस्तो पनि धारणा देखियो हो, त्यो देखियो।
भन्नुभयो उहाँहरूले।
अनि उनीहरूले त चाहिँ एउटा चाहिँ प्रतिष्ठित जो नेपाली काङ्ग्रेसको आदर्शको निम्ति जसले लडिरहेको छ त्यसले भोट माग्न आएको भए त्यसलाई पत्याउने पनि अवस्था थियो, या त्यसले टिकट पाए पत्याउने अवस्था थियो। अब त्यो चाहिँ तपाईँको भएकै हो। र यस्तोसम्म भयो कि तपाईँको अब अहिले जुन क्षेत्र र सङ्घको चुनावमा ठाउँ ठाउँमा नेपाली काङ्ग्रेसको तपाईँको त्यो के अरे क्षेत्रको उम्मेदवार एमपीले केन्द्रको लागि भोट नमाग्ने, आफूलाई मात्रै स्पेसली आफूलाई भोट पनि एसएमएस पनि त्यस्तै सबटा मलाई भोट देऊ भनेको छ। अब भोट त 4 भोट माग्नु पर्ने हो नि हरेक उम्मेदवारले आफ्नो क्षेत्रमा, सङ्घीयलाई 1 भोट, तपाईँको प्रदेशलाई 2 भोट अनि समानुपातीलाई 1 भोट। त्यो त्यस्तो गरेन नेपाली काङ्ग्रेस, आफ्नो लागि मात्रै आयो र त्यो दुर्भाग्य हो।
आफ्नो लागि मात्र
यो त म होइन त्यो के भने नेपाली जनता त प्रजातन्त्रको लागि तपाईँले साँच्ची भने नेपाली काङ्ग्रेस जनता चाहिँ तपाईँको प्रजातन्त्रप्रति यति प्रतिबद्ध छ।
आफ्नो दुलो सोच्याउन लाग्दाखेरि
तपाईँले 2015 सालदेखि केलाएर हेर्नुभयो भने नेपाली काङ्ग्रेसको लाई 2015 सालको जनताले 68% भोट दिए, जबकि भर्खर पहिलो चुनाव भएको थियो। त्योभन्दा अगाडि नेपालमा आम निर्वाचन थिएन, प्रजातन्त्र भन्ने के हो भन्ने कुरा थाहा थिएन।
भएको थिएन, थाहा थिएन।
जनमानसमा विश्व प्रसाद कोइरालाले 7 सालको क्रान्ति गरेर ल्याइसकेपछि 15 साल 8 वर्षपछि चुनाव भयो र त्यो चुनावमा अधिकांश भोटरले तपाईँको नेपाली काङ्ग्रेसलाई भोट मत दियो।
र यो कम्युनिस्टको त्यो बेला त 4 सिट जम्मा भने दोस्रो स्थानमा अहिलेको यो राप्रपा भने जस्तै त्यो बेला गोर्खा परिषद थियो, 19 सिट उसले ल्याएको, सेकेन्ड पोजिसनमा उनीहरू थियो। भने त्यस किसिमले चाहिँ नि नेपाली काङ्ग्रेसलाई जनताले छानेकै हुन् क्या बेला बेला। र बेला बेलामा जुन बेला तपाईँको नेपाली काङ्ग्रेस अलिकति बुद्धि बिगार्छ, तेरो मेरो भन्छ, कार्यकर्ता भन्दैन, आदर्श छोड्छ, अनि त्यो बेला नेपाली जनताले अलिकति पनिस गर्छ।
हजुर।
तर अहिले पनि नेपाली जनता चाहिँ नेपाली काङ्ग्रेसको पक्षमा अहिले पनि देखिन्छ, अहिले पनि आम जनता छ, अहिले पनि चिन्तित छ के हो यो के नहुने हो। अहिले हेर्नुहोस् कस्तो अवस्था छ। त्यो अहिले हाम्रो हिजो पनि मेरो एउटा हाम्रो ठुलो साथीहरूको समूह छलफल हो, मैले भने कि यो अहिलेको अवस्था यदि यो जस्तो कि यो माओवादी एमाले गठबन्धन जुन वाम गठबन्धन छ त्यो सरकार हेर्नुहोस् नचल्ला जस्तो डर भइरहेछ। भलै म नेपाली काङ्ग्रेस हो, उनीहरूले ढल्दाखेरि मेरै शेरबहादुर अथवा प्रचण्ड आएर प्राइम मिनिस्टर हुनसक्छ, एमाले सिद्धिन्छ जान्छ।
आफ्नै पार्टी भनौँ न।
तर त्यसको अर्थ त्यति राम्रो देखिन्न। त्यसको त्यो राम्रो किन देखिन्न भने अहिले जुन किसिमले एउटा पिपुलले भर्डिक्ट आएको छ स्थिर सरकारको लागि भने स्थिर सरकार तिनीहरू नहुने बित्तिकै एकदम राष्ट्रलाई
यो त धेरै ठुलो धोका नै हुन्छ नि, जनताहरूले यति आशा अपेक्षा गरेर यत्रो लामो कुराइपछि
भले म एमालेको सरकार रहिरहोस् भनी पक्षको त होइन कि, तर अहिलेको अवस्थामा त्यो सरकार मेरो राष्ट्रको लागि नै मेरो राष्ट्रको लागि, मेरो राष्ट्र बचाउनुको निम्ति आज जुन चलखेल अहिले पनि तपाईँको देशी विदेशी शक्तिबाट भइरहेको छ त्यसमा प्रिभेल भयो भने सायद मलाई लाग्छ यो पञ्चायतको भन्दा या अस्तिको सङ्क्रमणकालभन्दा अझ खराब सङ्क्रमणकाल निस्किन्छ कि भन्ने त्यस्तो डर छ।
तर एउटा नेपाली जनताको तर्फबाट सोच्दाखेरि त हजुर।
त्यो एकदम भयावह अवस्था आउन सक्छ। किनभने अब त्यो त नेतृत्व जसलाई दियो त्यसलाई भएर अनि कसलाई पत्याउनु त? काङ्ग्रेस भर्खर अस्ति फेल भएको छ, काङ्ग्रेसलाई जनताले भोट नदिएर तिरस्कार गरेको छ, गठबन्धनले भोट दियो त्यो पनि फेल भयो त अब टोटल पार्टी नै फेल भयो जस्तो देखिन्छ, पार्टी नै फेल भयो।
हजुर, भनौँ न जस्तो अब महाधिवेशन भएको 2 वर्ष बित्दा पनि अझै पनि पार्टीका विभागहरू पनि गठन हुन सकिरहेका छैनन् र पदाधिकारी पनि मनोनित गरिएको छैन। यसले गर्दाखेरि अलिकति कङ्ग्रेस सुस्त भएको हो कि भनेर जनतालाई यता पनि हो कि पराजय हुनुको कारण?
नै त्यो त उहाँको नै होइन, त्यो त हुँदै हो नि। तपाईँको कस्तो हो भने अब तपाईँको उहाँले शेरबहादुरजीले सुशील कोइरालाले गर्न सकेन भनेर उहाँले बडो चार्ज लगाएर त्यसलाई नै एजेन्डा बनाउनुहुन्थ्यो सुशील कोइरालाको खिलाफमा। जब सुशील कोइराला कार्य समितिमा वास्तवमा भन्यो भने माइनोरिटीमा हुनुहुन्थ्यो, त्यस्तो अवस्थामा नि उहाँले केही गर्नुभएको थियो क्या। ल अहिले त उहाँ एब्सोल्युट मेजोरिटीमा हुनुहुन्छ, तै पनि केही गरिरहनु भएको छैन भन्दाखेरि त उहाँको त ठुलो दुर्गुण हो नि। र आज तपाईँको 4200 कार्यकर्ता, यदि हाम्रो तपाईँको 42वटा विभाग नेपाली काङ्ग्रेसको त्यसको अपडेट भइदिएको भए हजारौँ कार्यकर्ताले लिडरसिप पाउँथ्यो। त्यसले म फलानु फलानु केन्द्रको फलानु विभागको फलानु सदस्य हो भन्दाखेरि उसको इज्जत हुन्थ्यो। त्यसको कुनै पनि कार्यकर्ताको इज्जत हुनु भने प्रजातन्त्र अथवा पार्टीलाई इज्जत हुनु हो, र अन्त पार्टीलाई इज्जत हुनु भने भोट ब्याङ्क बढ्नु हो। तर त्यो कुरा गर्नु भएन उहाँले। उहाँलाई अब किन गर्नु भएन, उहाँको किन त्यस्तो अप्ठ्यारो अवस्था भयो? आखिर त कसैले त दिनुपर्छ नि, कसैले दिनु पर्थ्यो नि। त्यो चाहिँ उहाँले नगर्नु, त्यो त्यसको ठुलो भुल, ठुलो गल्ती। त्यही गल्तीको कारण आज नेपाली काङ्ग्रेसको यो अवस्था आएको हो।
हजुर, आएको छ। हजुर, अब यता रामचन्द्र पौडेल पक्षधरका कतिपय नेताहरूले भनौँ न जुन पदाधिकारी मनोनयनको कुरा छ यसमा चाहिँ मनोनयन गर्न नदिने कुरा पनि छन्, खासमा कारण चाहिँ के हो यो?
नै यस्तो अब त्यो चाहिँ के भने यो हरुवा गोरुको छेरुवा दाउ भने जस्तो। अब त्यो अब आखिरी तपाईँको के भन्छ प्रक्रिया भने चाहिँ भलै म शेरबहादुरकोले जे गर्छ त्यसले राम्रो गर्छ भन्ने पक्षको होइन कि, त्यसको अर्थ म रामचन्द्र पौडेलकोले नै राम्रो गर्छ भन्ने पक्षको चाहिँ होइन, म त नेपाली काङ्ग्रेस पक्ष हो कि। मैले चाहिँ अहिले पनि उनीहरूलाई खबरदारी गरिरहेको छु, शेरबहादुरलाई पनि खबरदारी गर्छु, रामचन्द्रलाई पनि खबरदारी गर्छु। हेरे पार्टीको डिरेलै भएको छ, पार्टीको लाइन बिग्रेरै गएको छ। नेपाली काङ्ग्रेस विश्वेश्वर प्रसाद कोइरालाले जे भन्नुभयो त्यो बाटो हामी हिँडेको छैनौँ र त्यो बाटो बिगार्नुको कारणले आज हामी नेपाली जनमानसमा गिरेको अवस्था छ। त्यस कारण त्यसलाई सपार्नलाई त हामी नै पहिले त सक्षम हुनु पऱ्यो, पहिले विश्वेश्वर प्रसाद कोइरालाले दिएको बाटोमा आउनु पऱ्यो। र हामीले हेर्नुहोस् न, जहिले पनि हाम्रो 2007 सालदेखिको अथवा 3 सालदेखिको पेरिफेरीलाई तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेसले के गर्छ भनेर दरबार, अब पञ्चायतकाल पछिको पञ्चहरू र देशी विदेशीहरू त्यसको लाइनको पछाडि अनि उनीहरूले आफ्नो पोलिसी बनाउँथे, चाहे युरोप अमेरिका होस्, चाहे भारत होस्, चाहे चाइना होस्। तर जब बीपी कोइरालाको अवसानपछि र हुँदा हुँदै यो 263 पछि आएपछि त झन् यस्तो अवस्थामा पुग्यो कि अब वामपन्थीले अथवा के गर्छ अथवा प्रचण्डले के गर्छ अथवा अरूले के गर्छ भएर अरूको पछि नेपाली काङ्ग्रेस चाहिँ गयो। त्यस कारणले नेपाली काङ्ग्रेसले नै एउटा मियोको रूपमा राष्ट्रको राजनीतिलाई घुमाएको थियो। भलै 8 वर्ष जेल बस्नुभयो बीपी कोइराला, हामी 10औं वर्ष जेल बस्यौँ, तर त्यो जेल बस्ने पनि हाम्रो वरिपरि नै घुम्थ्यो राजनीति, नेपाली काङ्ग्रेसको वरिपरि नै राजनीति घुम्थ्यो। तर आज नेपाली काङ्ग्रेसको राजनीति होइन, नेपाली काङ्ग्रेस अरूको एजेन्डाप्रति घुमिरहेको अवस्था छ। त्यस कारणले त्यो अवस्था पुऱ्याउनुमा अरू कोही होइन, अरूलाई दोष दिनु पनि हुन्न। सरी, मैले भने एउटा के अरे यो पार्टीको तपाईँले अहिले उठाउनुभयो कि वाम गठबन्धनले गर्दा हरायो भनेर शेरबहादुरले भन्यो भनेर मैले भने कि त्यो मैले अस्ति नै पनि एउटा भनेको थिएँ कि यो जुन काङ्ग्रेसभित्रको नवप्रवेशी नक्कली काङ्ग्रेसले चाहिँ त्यस्तो कुरालाई बढी उछालिराखेको देखिन्छ।
हजुर।
अब सक्कली काङ्ग्रेस र नक्कली काङ्ग्रेसको अर्थ के हो भने तपाईँलाई सानो एउटा उदाहरण दिउँ। एउटा तपाईँको बघिनीले डमरू पाएकी थिइन्, अर्को एउटा स्यालले बच्चा पाएको थियो, स्याल नि मरिन्। अनि त्यो स्याल मरिसकेपछि त्यो बघिनी डमरूलाई नै सँगै त्यो स्यालको बच्चालाई ल्याएर हुर्काइन्। त्यो हुर्काइसकेपछि डमरूहरू स्यालको बच्चा सँगै खोल्दाखेरि त्यो ठुलो हात्ती भएर आयो, मत्ता हात्ती। मत्ता हात्ती आइसकेपछि तपाईँको के अरे त्यो डमरूहरूले चाहिँ त्यो हात्तीलाई चाहिँ झम्टिन गयो। अनि त्यो स्यालले के हो होइन बाबु, त्यो त हात्तीले मार्छ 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 डराउनुपर्छ भनेर आफ्नो गुँडतिर गुफातिर लग्यो। अनि आमा शिकारतिर गएकी थिइन् बघिनी सिँगिनी, अनि आएपछि त्यो स्यालको बच्चाले पहिले गएर आमा आमा यो यस्तो हेर भाइहरू चाहिँ त्यो हात्ती आएको थियो होइन, त्यो हात्तीसँग चाहिँ मारमुर गरेर झगडा गरेर गएर झन्डै चाहिँ हात्तीले मारेको थियो, मैले बजारभित्र राखेको छु भनेर। अनि आमाभित्र पसिन्, मारमुर मुरमुर गरे, आमा आएपछि डमरूहरू अनि ल हेर्नुहोस् यस्तो यो भाइहरू भाइ बहिनीहरू भने ए बाबु हो भने हो त्यो हात्ती त्यो यो दाइले चाहिँ हामीलाई चाहिँ रोक्नु खोज्यो, हामी त झम्टिनै गएको थियौँ भनेर। अनि त्यसपछि ल हेर्नुहोस् न आमा अझ पनि यो भाइ बहिनी यसो भन्नु कि अनि त्यो डमरू के अरे स्याल बच्चापट्टि फर्केर सिँगिनीले भनिन्, बाबु तिमी चाहिँ नि के अरे बडो रूपोसी कृतबुद्धोसी, रूपवान पनि छौ, अत्यन्त विवेकशील विचारवान र बुद्धिमान पनि छौ। यस्मिन कुले समुत्पन्ने गजतन्त्र नहन्यते, जुन कुलमा तिमी उत्पन्न भएको छौ नि त्यसले हात्तीलाई को शिकार गर्न सक्दैन, त्यसलाई हात्तीलाई मार्न सक्दैन, त्यसलाई झम्टिन सक्दैन। त्यस कारणले अब नेपाली काङ्ग्रेसमा त सिंह हो नि यो राष्ट्रको, त्यसले सिंहको रूप आफूले देखाउन नसकेर त्यो स्यालको छाउरा पछि लाग्यो। एज एक्जाम्पल शेर बहादुर देउवाजी भनौँ न, त्यसले उहाँले चाहिँ त्यो अब त्यो स्यालहरूप्रति जो अब हुन्छ नि उहाँलाई सल्लाह दिने रूपमानले त दिन्छ नि, कृतबुद्धिशीले बुद्धिमानले दिन्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, चाकडी बुझाउनु त गाह्रो हुन्न। फलानाले भने यस्तो भयो, ढिसाले यस्तो भयो, बिहान बेलुका अखबार पढेँ, चिया गफसम्म गएँ, अनि त्यसपछि चाकरी बजाएँ त्यसलाई।
भनेपछि सक्कली र नक्कलीको यो जुदाइमा कङ्ग्रेसलाई नै घाटा भइरहेको।
अब नेपाली होइन होइन मैले त मलाई भन्यो भने त त्यो त त्यस्तो बाम होइन, सबै एकतिर हुन्न। यो त्यो के भन्छ लोकेन्द्र बहादुर चन्द र प्रकाश चन्द्र लोहनी त्यो कमल थापा पनि त्यो एमालेमा जाओस् न, हामी के डराउने हो र? त्यो त नेपाली काङ्ग्रेसमा त चुनावमा गट्स लिएर प्रजातन्त्रमा र तपाईँको के अरे जनतामा विश्वास गर्ने पार्टीले को कारण मिल्छ भनेसँग त्यसको अर्थै राख्दैन।
हजुर हजुर
त्यसलाई चाहिँ कारण बनाउनु त्यो चाहिँ त्यो यही नकली कुरा हो।
हजुर, अहिले हामी छोटो विश्राम लिन्छौँ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा हामी पछिल्लो राजनीतिक समसामयिक विषयवस्तुमा रहेर कुराकानी गरिरहेका छौँ र हामीसँग आज कुराकानी गर्नका लागि नेपाली कङ्ग्रेसका नेता दामोदर गौतम हुनुहुन्छ। अहिलेलाई संवादमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिने नै छौँ। विश्रामपछि पुनः स्वागत छ, स्वागत छ यहाँलाई फेरि पनि।
धन्यवाद।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि अब भारत भ्रमण सकेर पनि आउनुभएको छ। यो भारत भ्रमणलाई यहाँले कसरी लिनुभयो?
होइन, अब तपाईँको यो हुन त उहाँको अघिल्लो प्राइम मिनिस्टर कालपछि जुन भारतले नाकाबन्दी गर्यो त्यो नाकाबन्दीलाई उहाँले क्यास गर्न सफल हुनुभयो। वास्तवमा त्यो नाकाबन्दी नै थियो र त्यो आम नेपालीले त्यसको सामना गरे र गर्नु पनि पर्थ्यो।
तर उहाँले चाहिँ नि अब त्यो कसरी सफल हुनुभयो भने कि त्यो जस्तो कि उहाँको विषयमा अब हरेक मिडियाले दिएकै छ र तपाईँको सुधीर शर्माको प्रयोगशाला को किताबलाई तपाईँले हेर्नुभयो भने माउन्ट एभरेस्ट होटेलमा कुन कोठामा भारतीय रको चिफसँग कसरी उहाँले भेट्नुभयो भन्ने कुरा पनि त्यहाँ मेन्सन छ।
हजुर।
अब त्यति मात्रै होइन, तपाईँको राधाकृष्ण मैनालीको नलेखो इतिहास हामीले पढ्यौँ भने त्यहाँ त उहाँले यति क्लियर, उहाँ स्वयं एमालेको नेता हुनुहुन्थ्यो र म त जेलमा पनि केपी ओलीसँग सँगै बसेँ। त्यो राधाकृष्ण मैनालीहरू चाहिँ अलिकति तपाईँको ल्यान्डलर्ड अथवा तपाईँको जमिनदार अथवा खातापिता फ्यामिली गरेछन्। केपी ओलीको चाहिँ गरिबी अवस्था थियो जेलमा पनि, र जेलमा पनि गरिबी थियो।
हजुर।
हामी सेन्ट्रल जेलमा पनि म केपी ओलीसँग पनि धेरै सँगै बस्यौँ। उहाँ हाम्रो बेला बेलामा कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो 29 सालमा, हामी सँगै थियौँ। र अनि शनिबार शनिबार मेहफिल जस्तो भनौँ न गीत गाउनु पर्थ्यो, केही न केही जस्तो भने गुनगुनाएर भने पनि गजल भने पनि शनिबार शनिबार चाहिँ हामी ठुलो भान्सा भने चाहिँ काङ्ग्रेसको सानो भान्सा भने चाहिँ कम्युनिस्टहरूको हुन्थ्यो।
एउटा रमाइलो
र त्यसमा चाहिँ एक ठाउँमा बसेर हामी त्यो रमाइलो गर्थ्यौँ।
रमाइलो गर्नुहुन्थ्यो यहाँहरू।
अनि ल ल कसले के भन्ने कसले के भन्ने भन्दाखेरि चाहिँ उहाँ केपी ओली चाहिँ त्यो गीत छ नि अहिले पनि, त्यो पछि गाउँ गाउँबाट उता बस्ती बस्तीबाट उता भएर उहाँको गीत उहाँलाई त्यो उहाँले त्यो गाउनुहुन्थ्यो र हामी पनि हाम्रो किसिमको गीत गाउँथ्यौँ।
बस्ती बस्तीबाट उठा उहाँले गाउनुहुन्थ्यो। हजुर।
त्यो अवस्थामा पनि जस्तो कि उहाँको अब हुन त उहाँको जीवनचर्याको मैले क्रिटिसाइज नभने नि हुन्छ, तर मैले सत्य कुरा तपाईँ उठाएको हुनाले मैले उहाँको राखिदिनु खोजेँ। अनि त्यो बेलामा राधाकृष्ण मैनालीहरूले चाहिँ उहाँलाई आफ्नो पैसा मध्येबाट जुत्ता चप्पल साबुन आदि इत्यादि किनिदिनुहुन्थ्यो क्या उहाँहरूले किनिदिनुहुन्थ्यो। त्यसरी चाहिँ उहाँको जीवन थियो हिजोको दिन भने। र पछि उहाँको अब त्यो सबले थाहा छ महाकाली सन्धिमा उहाँको कत्रो योगदान भयो भारतको पक्षमा।
हजुर।
र त्यति मात्रै होइन, उहाँको त्यो यो भारतको विषयमा त्यसमा अब मैले भन्यो भने चार्ज काङ्ग्रेसले भने जस्तो हुन्छ, तर राधाकृष्ण मैनालीले त त्यो उहाँको त एमong the six मध्येको केपी ओली र राधाकृष्ण। र अहिले साँच्ची भन्यो भने केपी ओली भन्दा राधाकृष्ण मैनाली सिनियर हो त्यहाँ त्यति बेला पनि नम्बर 1 सिनियर त त्यहाँ पनि हेर्नुहोस् न अहिले पनि हुनुहुन्छ मोहनचन्द्र अधिकारी।
हजुर।
उहाँ मेरो जस्तै ड्रेसमा शिवोम भन्नुहुन्छ उहाँ पनि, ल है दामोदरजी यो सब यो फटाक यो चाहिँ यो पार्टी सार्टीले सब बर्बाद गरिसक्यो, अब हामी चाहिँ शिव तत्त्वमै जानुपर्छ, शिवोम शिवोम भनेर हिँड्नुहुन्छ उहाँ। त्यो उहाँलाई कता कता सल्लाहसम्म के के राख्थ्यो अरे, अहिले त्यो पनि राख्न छोडिदियो। वास्तवमा नेकपा एमाले अथवा पहिलेको मालेलाई माले गराउने त उहाँै हो नि, उहाँै हो।
त्यो योगदान बिर्स्यो।
तर उहाँ योगदान होइन, कसैले सम्पर्कै गर्दैन भन्नुहुन्छ, कसैले सम्पर्कै गर्दैन, वास्तवै छैन भन्नुहुन्छ। त्यस्तै हाम्रो पार्टी पनि छ वास्तवमा जेन्युन कार्यकर्ता मेची टु महाकाली अहिले पनि धेरै छन्, तर अहिले त्यो मेची टु महाकालीलाई त्यो न त शेरबहादुरले सम्पर्क गर्छ न त अरू साथीहरूले, रामचन्द्रले पनि गरेको देख्दिनँ म। दुवै थरीले खालि कसरी आफूलाई चाहिँ प्रस्तुत हुने, कसरी आफूले अगाडि चाहिँ बढ्ने भन्ने मात्रै देखिन्छ।
अगाडि जाउँ, ध्यान।
त्यही कारणले त्यसको पनि अब पार्टीको अथवा तपाईँको आदर्शको संरक्षण गर्नु भने चाहिँ राष्ट्रहितमा हुन्छ, तर त्यो राष्ट्रहित हुँदैन। र अब मैले मेरो चाहिँ विश्लेषण के हो भने हिजोको दिनमा जुन के अरे यो केपी ओलीले राष्ट्रवादको नाउँमा एन्टी इन्डियन जुन उहाँले स्लोगान दिएर हिँड्नुभयो, त्यो चाहिँ एन्टी इन्डियन थिएन र एन्टी र एन्टी काङ्ग्रेस I पनि होइन, उहाँको भाषा थियो एन्टी मोदी, एन्टी मोदी। अब त्यो अहिले त्यो एन्टी मोदी भाषालाई उहाँले गएर सपार्नु भयो कि जस्तो छ त्यो 1 to 1मा, किनभने त्यो भन्यो होला उनीहरूको रको चिफहरूले पनि या काङ्ग्रेस आईले पनि एडभाइस गर्यो होला कि तिनीहरू केपी ओली त हाम्रै मान्छे हुन्, त्यसमा त तपाईँले जे गर्नुभएको छ त्यो अलिकति बेठिक छ भन्ने खालले त्यो भएको हुनुपर्छ। त्यो मेरो अन्दाजिफिकेसन हो, त्यसलाई उहाँको 1 to 1 वार्ता उहाँको पार्टीलाई थाहा छैन, राष्ट्रलाई थाहा छैन, त्यो दिनुपर्ने कुरा त्यो दिए पनि छैन भनेपछि उहाँले उहाँको जुन हुन्छ नि गेस्चर, उहाँको फर्केर आउँदाखेरि उहाँको उसमा त एकदम गरमपना, उहाँलाई मलाई लाग्छ केपी ओलीलाई मोदीले भब्काएको हुनुपर्छ।
हजुर।
हो एउटा ब्रह्मज्ञान।
तर सम्मान त पहिलाको भन्दा योचोटि त अलिक सम्मान त राम्रै हिसाबले हेर्दाखेरि मिडियामा कभर पाएको हिसाबले गर्दाखेरि राम्रै देखियो।
तर अलिकति होइन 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 त्यो त रियलाइज त इन्डियाले पनि गर्यो नि। जुन किसिमले आज जुन किसिमको हेजिमोनी भारतको थियो नेपालप्रति, उनीहरूले त्यो पनि गर्व पनि गर्थे कि हाम्रो अन्डरमा छ नेपाल भएर, तर त्यो चाहिँ नि अब फुत्किएको उनीहरूलाई महसुस भएको छ र त्यो फुत्किएको महसुस चाहिँ मोदी सरकारकै पालामा भएको महसुस छ।
हजुर,
र त्यो फेरि फुत्काउने काम पनि त्यो मतलब त्यहाँको ब्युरोक्राट्स र त्यो रहले नै गरेको छ। हामीलाई त त्यो इन्डियन लिडरहरूले पनि मलाई आजभन्दा तपाईँको 48 साल, आजभन्दा 25-26 वर्ष अगाडि नै भनेका छन् क्या, त्यहाँको ब्युरोक्रेसी र तपाईँको जुन रहहरूको जुन टिम छ, त्यहाँको मिलिट्री, पुलिस सबै तपाईँको म्याक्रो म्यानेजमेन्ट भने बेला बेलामा नेहरू फ्यामिलीको अथवा नेहरूको चाहिँ काङ्ग्रेस अहिले अथवा भारतीय काङ्ग्रेसले हार्छ, अलिकति त्यही आफ्नो प्रोफेसनलाई अलिकति ठिक ठाउँमा राख्न नसकेर या कहिलेकाहीँ जनता पनि इरिटेट हुन्छ नि, ए सधैँ यसलाई मात्रै किन दिने भनेर त्यो बिबीले नै भन्नुहुन्थ्यो, सधैँ नेपाली काङ्ग्रेसलाई मात्रै पत्याइनुपर्छ भन्ने छैन,
चेन्ज आउनुपर्छ,
चेन्ज खोज्छ जनताले। त्यो चेन्ज खोजेको बेला अवस्थामा पनि हामी स्थिर रहेर आफ्नो चाहिँ आदर्शलाई
बिर्सिनु भएन।
मतलब तपाईँको के अरे अक्षुण्ण राख्न सक्नुपर्छ। त्यस्तो अवस्थामा हामी गिर्यौँ भने चाहिँ बर्बाद हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यही चाहिँ कारण चाहिँ तपाईँको मोदीले गर्न सकेन भनेर उहाँको त्यहाँको थिङ्क ट्याङ्कहरूको त्यहाँको चाहिँ तपाईँको पार्लियामेन्टमा काङ्ग्रेस आए त उनी गर्यो कि हाम्रो सरकारको कारण आज हामीले नेपाललाई गुमायौँ भनेर हामीले भन्ने होइन नि त, उनीहरूले भने। त्यस कारणले त्यसलाई चाहिँ रियलाइज चाहिँ इन्डियाले पनि गरेको देखिन्छ कि हामीले हिजो जुन गऱ्यौँ त्यो चिरायौँ नाकाबन्दी गरेर एउटा चाहिँ नै एउटा इन्टरनेसनल्ली जुन गर्न नहुने कुरा गरेर नेपाललाई जुन चिडायौँ त्यसले हामीलाई झन् प्रत्युत्पादक भयो भन्ने कुरा इन्डिया मोदीलाई मात्रै होइन अल इन्डियालाई त्यसको महसुस भएको छ।
जुन एउटा प्रदान गर्नु नेपालप्रति एउटा त्यो गलानी महसुस भएको चाहिँ देखियो।
र त्यसको फाइदा चाहिँ अब केपी ओलीलाई कति भयो कति भएन, तर उहाँको जुन किसिमको संलग्न थियो, अब तपाईँ मलाई एकजनाले टेलिभिजन त यो नाम याद भएन, उहाँले आफैले टेलिभिजन वार्तामा उहाँको किडनी सिडनी ट्रान्सप्लान्ट गरेर आइसकेपछि अनि यही महाकाली सन्धिका कुरादेखि लिएर धेरै कुराले उजागर गर्यो। अनि उहाँलाई सोध्यो, तपाईँलाई त भारतीय एजेन्ट भन्छन्, रको एजेन्ट भन्छन् नि भन्दाखेरि उहाँले आफैले भन्नुभएको छ टेलिभिजनमा, अब म अहिले किडनी मेरो फेल भयो, अब मैले अब भन्नुहोस् तपाईँले किडनी फेल गरायो भन्नुहोस्, अनि म त्यहाँ भारतमा उपचार गरेर गएँ, मलाई त्यहाँका साथीहरूले उपचार गरिदिनु भयो भारतीय नेताहरूले, अब त्यसमा तपाईँले मलाई रको एजेन्ट भन्छ भने नि रको एजेन्ट सही भएर उहाँले आफैले त्यसरी भन्नुभएको छ। त्यस कारणले यी कुराहरू छन्। खैर अब यो आफ्ना कुराहरू हुँदाहुँदै पनि आज जुन राष्ट्रको जुन गति छ त्यो राष्ट्रको गतिलाई चाहिँ हामीले निहाल्नै पर्छ।
हजुर
राष्ट्रको गति कहिलेदेखि तपाईँको हाम्रो राष्ट्रको दुर्गति छ भने कि यो ग्लोबल पेरिफेरीमा हेर्ने हो भने तपाईँको यो के अरे 1835
हजुर
ताका जुन बेला इस्ट इन्डिया कम्पनी तपाईँको 31 डिसेम्बर 1600मा आएर इस्टाब्लिस भयो भारत यो ब्रिटिस एम्पायर, र त्यसपछि त्यो भारत एसियामा चाहिँ भारतलाई चाहिँ के अरे आफ्नो पन्जामा लिइसकेपछि अब विशेष किसिमले कसरी हामी स्थिर हुन सक्छौँ भनेर तपाईँको थोमस बामिन्टन मेकाले भन्नेसँग चाहिँ ब्रिटिस पार्लियामेन्टले सोध्यो। ब्रिटिस पार्लियामेन्टले सोद्धाखेरि चाहिँ यो उसले चाहिँ के अरे तपाईँको त्यसमा उसले रिपोर्ट गर्यो। के रिपोर्ट गर्यो भने कि कुनै पनि देशलाई हाम्रो कब्जामा अथवा हाम्रो इम्पायरमा लिनलाई चाहिँ त्यसको त्यस देशको धर्म संस्कृति, त्यो देशको जात जाति, त्यस देशको क्षेत्रीयता, त्यसलाई चाहिँ विभाजन हामीले गर्न सफल भयौँ भने अनि हामीले सम्पूर्ण कुराको त्यो हाम्रो कब्जामा हामीले लिन सक्छौँ भनेर उसले चाहिँ त्यो इङ्ग्लिस एजुकेसन एक्ट 1835 भएर त्यसलाई प्रस्तुत गर्यो र त्यसलाई त्यो इङ्ग्लिस एजुकेसन एक्टलाई चाहिँ ब्रिटिस पार्लियामेन्टले जज गर्यो र त्यसलाई चाहिँ बबिन्टन मेकाले साधारण स्टाफलाई लर्ड मेकाले भएर पदवी दिएर त्यसको म्यानेज गर्यो। र त्यसको अर्थ के हो भने जुन अहिले हेरे तपाईँले ग्लोबल्ली हेर्नुहुन्छ भने त्यो त्यही मेकाले थ्योरी आज विश्वव्यापी त्यो मेकाले थ्योरी भने के हो भने उसको अङ्ग्रेजी भाषा, अङ्ग्रेजी क्यालेन्डर, अङ्ग्रेजी चाहिँ के अरे विश्वव्यापी उसको कमान्ड हिजो ब्रिटिस एम्पायर ल्याएको थियो भने अहिले अमेरिकाले ल्याएको छ र त्यो उनीहरूको संयुक्त छ त्यसमा।
र विश्वव्यापी उनीहरूको संस्कृति, उनीहरूको भाषा, उनीहरूको क्यालेन्डर र अब अहिले अब त्यो उनीहरू करिब करिब त्यसो सफल भइसक्यो। क्यालेन्डर विश्वव्यापी उनीहरूकै छ। आज हामी तपाईँको के भन्छ यो वैशाख 4 गते 2075 हामीले भन्यौँ भने म हुन त यो म बोल्दै बोल्दै म सबत आम नेपालीलाई मेरो यो शुभकामना पनि छ 2075को भन्यो भने त्यसमा अङ्ग्रेजी पनि आज अप्रिल तारिक भएर लेखेको हुन्छ हेर्नुहोस्। त्यस कारण यी सब कुरा त उसले गरिसक्यो। अब उनीहरूले अब यो क्रिस्टनाइज गराउने जुन उनीहरूको त्यो चाहिँ एउटा बाँकी छ, त्यो चाहिँ त्यसमा पनि अहिले विभिन्न किसिमका कन्भर्सनदेखि लिएर त्यो सब लागिरहेको छ, त्यसमा छँदैछ उनीहरू।
हजुर।
तर त्यसमा सचेत चाहिँ हामी हुनुपर्थ्यो नेपाली, हामी नभएको कारणले उनीहरूले खेल प्ले गरिरहेका छन्।
हजुर।
हाम्रो कमजोरी हो, हामीले पैसा ल्याएको छौँ उनीहरूसँग, हाम्रो नेताहरूले पैसा खाएका छन्, अनि हाम्रा यहाँका गरिबीहरूलाई चाहिँ विभिन्न किसिमको चाहिँ फुटाएको छ। यसलाई यो हिन्दू धर्म छुट्टै, बुद्ध छुट्टै, सिख छुट्टै, जैन छुट्टै भन्ने छ। वास्तवमा हामी ओमकार परिवारभित्र एउटै हौँ। हामी ओमकार बुद्धले नि ओम भन्छ, जैनले नि ओम भन्छ, हिन्दूले नि ओम भन्छ, किराँतले नि ओम भन्छ, सिखले नि ओम भन्छ।
यस्तै चलखेलका आधारमा नै बेला बेलामा दादागिरी हामीले सहिरहनु परेको छ। यो बाध्यता हुनुको कारण यही मान्न सकिन्छ।
किन होइन, उनीहरूले यहाँ प्रिभेल गर्छ। त्यसको चाहिँ नि अब हामीले हाम्रो जुन पहुँचमा पुग्नेहरू माइक्रो म्यानेजमेन्टका चिफहरूले त्यस उनीहरूसँग सहायता लिन्छन्, चुनावलाई पैसा लिन्छन्, घरलाई पैसा लिन्छन्, डिबिपिआर बनाएका छन्, छोराछोरीलाई विदेश चाहिँ तपाईँको युरोप अमेरिकामा राख्छन्।
पठाएका छन्, तर मारमा सर्वसाधारण नेपाली जनता नै पर्छ।
मार्मा नेपाली सब जनता, आम जनता परिरहेको।
हजुर। अब प्रधानमन्त्री केपी शर्मा ओली अब चीनको भ्रमणमा पनि जाँदै हुनुहुन्छ र परराष्ट्र मन्त्री अब गइ पनि सक्नु भएको छ त्यहाँ चाँजो पाँजो मिलाउनका लागि। अब चीनको भ्रमणबाट चाहिँ हामीले एउटा के अपेक्षा गर्न सक्छौँ या कस्तो होला?
होइन कि यस्तो अब जस्तो हाम्रो त जस्तो हामीलाई बिपीले पनि पहिले यो कुरा तपाईँले कस्तो मिठो कुरा उठाइदिनु भयो।
हजुर।
के भन्नुभएको थियो भने उहाँ राष्ट्रकै नेता हो नेपाली, केपी ओली भने मेरो पनि प्राइम मिनिस्टर हो, पार्टी उहाँको एमाले, मेरो काङ्ग्रेस हो, तर राष्ट्रको प्राइम मिनिस्टर त मेरो पनि प्राइम मिनिस्टर हो होइन।
हजुर।
अब उहाँलाई यस्तो सद्बुद्धि आओस्, जुन बिपीले भनेको वचन म उहाँलाई भन्न चाहन्छु, यो कुरा उहाँको कानमा पुरो मेरा पार्टीको साथीहरूलाई पनि। बिपीले के भन्नुभएको छ भने हामीले हाम्रो नेपालको पोलिसी भने पृथ्वीनारायण शाहले त्यो जुन दुई ढुङ्गाको तौल रहेछ नेपाल राज्य भनेर भनेको छ, त्यो एक्ज्याक्ट चाहिँ त्यही हो दामोदरजी। र यो दुई ढुङ्गालाई मलाई उहाँले अक्षर पनि प्रयोग गर्नुभएको छ, त्यो मेडिकल वर्ड हो त्यो। म मेडिकलमा नि वीर हस्पिटलमा सञ्जीवनी सेवा सङ्घमा आज 38 वर्षदेखि त्यहाँ काम गरिरहेको, म त्यहाँ धेरै त्यसको ज्ञान छ, मेडिकल ज्ञान। अनि त्यसमा उहाँले के बिपीले के भन्नुभयो भने यो दुईवटा ढुङ्गालाई हामीले डिकाल गऱ्यौँ भने मात्र हाम्रो तरुण भने मतलब हाम्रो नेपाल देशले फर्स्ट आउँछ अथवा डेभलप गर्न सक्छ। डिकाल भने मतलब पगाल्ने, ढुङ्गालाई फोर्ने होइन, पगाल्ने मतलब हाम्रो सफ्टपनले हाम्रो हुन्छ नि हाम्रो डिप्लोमेसी, कूटनैतिक हाम्रो
एउटा आचरण बानी बेहोर
आचरणबाट, कूटनैतिक बिहेवबाट। र अनि उहाँले स्पेसली के भन्नुहुन्छ भने एउटा कुरा चाहिँ दामोदरजी, तपाईँ भोलिको म मेरो मृत्युपछि पनि तपाईँहरू यो देशको नेता हो, दुईवटा एउटा काम चाहिँ नगर्नु होला। के नगर्नु होला भने कि यो भारतलाई को नजिक भएर चाइनालाई चिराउने, चाइनाको नजिक भएर भारतलाई चिराउने काम, यो दुईवटा, किनभने उनीहरू ग्लोबल पावरको अवस्थामा पुगिसकेको छ।
चाइनाको नजिक भएर भारतलाई छिर्याउने।
कुन बेला कसले के कुरा गर्यो को छ भन्ने कुरा थाहा पाइहाल्छ, त्यसले राष्ट्रलाई ठुलो घात गर्छ।
हजुर।
हाम्रो अगाडि चाइना पनि चिडिनुहुन्न र भारत पनि चिडिनुहुन्न, र यी दुवैलाई नै भनिहाल्ने बिपीको शब्दमा डिकाल गरेर र है हामी तिमीहरूको नजिकका मित्र हौँ, हाम्रो भारत पनि हाम्रो भएर होइन, हाम्रो चाइना पनि हाम्रो भएर होइन, हाम्रो दुवै बराबर हो र हामी तपाईँहरू दुवैको सहयोग लिन चाहन्छौँ र तपाईँहरूको लागि पनि हामी सहयोग दिन चाहन्छौँ।
हाम्रो लागि दुवै बराबर।
हाम्रो तर्फबाट हाम्रो तपाईँहरूको ठुलो सहयोग होला, हाम्रो सानो सहयोग होला, तर सहयोगको हामी आदान प्रदान गर्न चाहन्छौँ भएर स्पेसल। अब यहाँ त तपाईँको लिपुलेख आयो, अब त्यसमा पनि चाहिँ के अरे त्यो भारत इन्डियाको चाहिँ के अरे उनीहरूको चाहिँ मिल्ने बित्तिकै यहाँ नेपाली जनता नेपालको नेताहरू बोल्न नसक्ने, सुस्ता आओस् चाहे जुनसुकै ठाउँ आओस् त्यो बोल्न नसक्ने। यदि तपाईँ नेपालभित्रको जुन कुरालाई बिपीले स्ट्यान्ड गर्न खोज्नु भएको थियो, मैले भने नेपालको राजा तपाईँले भन्नु भने पृथ्वीनारायण शाही मात्रै हो जसले नेपाल राष्ट्रको निम्ति यो के अरे अत्यन्तै तपाईँको शुद्ध भावले अगाडि बढाउन खोजेको थियो भने नेपाली काङ्ग्रेसको चाहिँ नेतामा चाहिँ नेपाली काङ्ग्रेसको नेता बीपी कोइरालै हो। र उहाँले चाहिँ जुन किसिमले यो राष्ट्रलाई चाहिँ निकासमा लान खोज्नु भएको थियो त्यो आज नेपालले त्यसको अनुभूत गर्न पाएन र अहिले सबलाई रियलाइज भइरहेछ। प्रकाश चन्द्र लोहिनदेखि लिएर प्रचण्डसम्म, केपी ओलीदेखि लिएर उहाँले पनि केपी ओलीले भन्दा अहिले पनि बीपी कोइराला भए अब नेपाल एमाले आउँछसम्म आउनुहुन्थ्यो होला अथवा प्रवेश गर्नुहुन्थ्योसम्म भन्नुभयो नि। त्यस कारण बीपीको नाउँ किन लिएका छन् भने बीपी चाहिँ शुद्ध भावले राष्ट्र नेपाललाई निकास दिनको निम्ति र प्रजातन्त्र राष्ट्रियता समाजवादलाई स्थिर गर्नको निम्ति उहाँले आफ्नो पोलिसी लिनुभएको थियो। त्यस कारणले बीपी कोइराला हुनुभयो र त्यो बीपी कोइरालाको आचरणलाई नेपाली काङ्ग्रेसले तपाईँको पालन गर्न सकेन, नसक्नको कारण किनभने सत्याग्रह गलत थियो, सत्याग्रह गलत थिएन, एमालेसँग एलायन्स गर्नु, कम्युनिस्टसँग मिल्नु गलत थियो, 46 सालको आन्दोलन गलत होइन तर माओवादी के अरे कम्युनिस्टलाई आह्वान गर्नु गलत थियो, 63 वर्ष 63को आन्दोलन गलत थिएन, दिल्ली सम्झौता गिरिजा प्रसादले गर्नु गलत थियो।
हजुर, त्यही कारणले गर्दा। हजुर,
यी गलत कारणको परिणाम अहिले आज नेपाली काङ्ग्रेस राष्ट्र प्रजातन्त्र।
आज भोगिरहनु परेको छ। एउटा पहिलो दल भएर पनि यस्तो बस्नु परेछ। हस् त, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
मलाई यो अब विनिता केसीजीदेखि लिएर यो माउन्टेन टेलिभिजन लगायत सबै बेला बेला मलाई यो जुन माया गर्नुहुन्छ टेलिभिजन माउन्टेन टेलिभिजनले यो परिवारलाई पनि मेरो धेरै धेरै के अरे धन्यवाद र विनिताजीलाई पनि धन्यवाद। र मैले आम नेपालीलाई पुनः 2075 को शुभकामनाका साथ म जहिले पनि जय शम्भु भन्छु, जय शम्भु।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता दामोदर गौतम। आज हामीले उहाँसँग रहेर समसामयिक राजनीतिक विषयवस्तुमै कुराकानी गऱ्यौँ। आजको लागि माउन्टेन संवादको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। भोलि फेरि पुनः नयाँ पात्रका साथ उपस्थित हुने वाचा गर्दै माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।